येशूले भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मरे भने पनि बौरी उठ्नेछ। साँच्चै येशू ख्रिस्टको बौरी उठाएको अथवा उहाँ जीवित भई उठ्नु भएको सम्झनाको स्वरूपमा आज विश्वभरि जसरी क्रिस्चियन समुदायका मानिसहरूले येशू ख्रिस्टको पुनरुत्थानको खुसियाली मनाइरहेका छन्, त्यसै गरी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका, कटारी नगरपालिका, चौडनी नगरपालिकाका विश्वासीहरू, क्रिस्चियन समुदायका मानिसहरू मिलेर यति बेला गाईघाटमा ठुलो एउटा पुनरुत्थानको एउटा उत्सव मनाइरहेका छन्।
कार बुढाउने त भन्यो ल भन्नुहोस् तपाईँ आज के को खुसियालीमा के कारणले भएर यहाँ यसरी भेला हुनुभएको छ? प्रभु येशू ख्रीष्टको पुनरुत्थान दिनको हामी सबैजना इसाई समुदायहरू चाहिँ भेट भएर हामी र्याली गर्दैछौँ, घोषणा गर्दैछौँ पुनरुत्थान।
एकदम बाइकमा शान्तिपूर्ण तरिकाले र्याली गरिरहेका छन् ताकि संसारको पाप उठाइ लैजानुहुने प्रभु येशू ख्रिस्ट आजभन्दा 2024 वर्ष अगाडि यो पृथ्वीमा इम्मानुएल बनेर आउनुभयो।
कहाँसम्म कहाँदेखि कहाँसम्म हो तपाईँको आजको यात्रा? आजको यात्रा हाम्रो उदयपुर गाईघाटदेखि बसासम्मको यात्रा हो। धन्यवाद।
उहाँ मानिसको रूप धारणा गरेर मानिसको पाप पखाल्नका लागि उहाँ क्रुसमा मर्नुभयो। अनि त्यही मृत्युको सम्झनामा जसरी गुड फ्राइडे मनायो, त्यसरी नै उहाँ चिहानमा रहेको, मरेर चिहानमा बसेको 3 दिनपछि अथवा उहाँ मर्नुभएको 3 दिनपछि उहाँ फेरि पनि बौरी उठ्नुभयो। अनि उहाँको बौरी उठाइले हामीलाई यो कुराको निश्चयता दिन्छ कि प्रभु येशू ख्रिस्ट जसरी मृत्युबाट जी उठ्नुभयो, त्यसरी नै उहाँमाथि विश्वास गर्नेहरू पनि एक दिन उहाँसँगै जी उठ्नेछन् भन्ने एउटा आशाको साथ क्रुसको झन्डा, नेपाली राष्ट्रिय झन्डा फरफराउँदै उदयपुर जिल्लाका क्रिस्चियन समुदायका मानिसहरू यति बेला एउटा उत्सव मनाउँदै गाईघाट हुँदै बेलटार, बसहा, भोडलेनी हुँदै फेरि बेलटारमा आएर कोणसभा गरेर यो कार्यक्रम सकेको थियो। संसारको पाप उठाइ लैजानुहुने परमेश्वरको थुमा, जसले मानिसलाई प्रेम गरिकन कलवरीको क्रुसमा आफ्नो प्राणलाई दिनुभयो, अनि त्यही कुराको स्मरण गर्दै, त्यही कुरालाई सम्झँदै आज क्रिस्चियन समुदायका मानिसहरूले यो शान्तिपूर्ण र्याली मनाइरहेका छन्। वास्तवमा क्रिस्चियनहरू पनि यो देशको नागरिक हो, यो देशको देशभक्त मानिसहरू हुन् भन्ने कुरा, र हामी पनि यो देशलाई माया गर्छौँ। यो देशको लागि जस्तोसुकै कदम चाल्न परे पनि, यो देशको शान्तिको लागि, यो देशको एकताको लागि, यो देशको स्वाधीनताको लागि, यो देशको रक्षाको लागि
एकपल्ट ट्याक्कै सबै छिरेपछि।
पछाडि टन्नै रहेछ त।
क्रिस्चियनहरू जस्तोसुकै कदम उठाउन पनि अथवा आफ्नो प्राणै दिन पनि तयार छन्। शान्ति चाहने यो क्रिस्चियन समुदायका मानिसहरू शान्तिको कामना गर्दै, शान्तिको वचन बाँड्दै अनि शान्तिसँग जिउने, एकअर्कालाई भाइचाराको प्रेम गर्ने, छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेर अघि बढ्ने सङ्कल्पका साथ कि येशू ख्रिस्टको पुनरुत्थानले यही कुराको स्मरण गराउँदछ कि परमेश्वरसँगको पुनर्मिलाप, परमेश्वरसँगको सम्बन्धको पुनर्स्थापना र मुक्तिको एउटा निश्चयता त्यति मात्रै होइन, तर संसारमा भएका मानव जातिको कल्याणको र मानव जातिको मुक्तिको एउटा असल सन्देश अथवा खुसीको कुरा सुनाउँदै त्यो प्रेम, एकता, त्यो मिलाप, त्यो भाइचारा चाहिँ सबै मानिसहरू माझमा पुगोस् भन्ने हेतुले यो विशेष गरी शान्ति र्याली निकालेका छन्।
टन्नै रहेछ। अघि मात्रै त्यहाँ बजारमा मात्रै थोरै रहेछ। ड्राइभरहरू चाहिँ पछाडि हो कि
सबै कुरा छिरिसकेको छ, अनि निस्किने गाउँ हो।
आरएनजीहरू पनि पछाडि नै हो। खरा पिस्टा भयो हौ, कोही कति ढिलो हिँडायो, कोही उहाँ कति।
ल अब छिर्दै जाउँ ल, अब चाहिँ अब छिर्दै जाउँ है हामी।
अब
उपलक्षमा बाइक र्याली गाईघाटदेखि कटारी
चाहिँ यो चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ बौरी उठ्नुभएको दिन मात्र नभएर हामी उहाँसँगै पापमा गाडिएर नयाँ जीवन प्राप्त गरेर प्रभुसँगै पुनरुत्थान भएर प्रभुसँगै स्वर्गमा जाने दिन पनि हो। आत्मामा वा शरीरमा, महिमित शरीरमा प्रभुसँग स्वर्गमा प्रवेश गर्ने दिन हो। त्यसैले यसलाई हामी मुक्तिको दिन, मुक्तिको चाड, पुनः परमेश्वरसँगको सम्बन्धको पुनर्मिलनको दिन पनि हामी भन्दछौँ। हामी परमेश्वर हाम्रो पापले गर्दाखेरि हामी चाहिँ पापी भएका थियौँ र परमेश्वरदेखि हामी अलगिएको थियौँ, मृत्युमा प्रवेश गरेको थियौँ। तर प्रभु येशू ख्रिस्टको बलिदानद्वारा पुनः फेरि हामीसँग हाम्रा पापहरू क्षमा भएर हामी पवित्र भएर हामी परमेश्वरसँग फेरि हामी भेट्ने हाम्रो एउटा चाड हो, उत्सव हो। त्यसैले गर्दाखेरि यो इस्टर सन्डे भनेको चाहिँ परमेश्वरसँगको मिलनको दिन हो, मिलनको उत्सव हो। यो क्रिस्चियनको लागि अति महत्त्वपूर्ण दिन हो, होइन? वर्षौँ हाम्रो सदियौँ सदियौँसम्म हामी परमेश्वरसँग चाहिँ हामी अलग भएर बस्दाखेरि एउटा पितासँग अलग भएको छोरा आफ्नो पितासँग भेट्दाखेरि कति खुसी आनन्द हुन्छ। त्यसरी नै यो हाम्रो निम्ति आनन्दको दिन हो, खुसीको दिन हो, अनि हाम्रो पितासँग भेट भएको दिन हो र मिलनको दिन हो, जीवनको दिन हो।